आरोप लागेको छ, छानबिनमा ल्याइनुपर्छ, भाउजूलाई पनि समाउनुपर्छ भन्ने नाइ होइन। शेरबहादुरलाई पहिला शेरबहादुर देउबालाई को राजीनामा पहिला त्यो संसदीय दलको नेताबाट राजीनामा माग्नुपर्छ, पार्टी सभापतिबाट राजीनामा माग्नुपर्छ।
किन हिम्मत गर्दैनन्
पहिलो गगन थापाले घरको होस्, चाहे आफ्नो दलको होस्, चाहे अर्का दलको होस्, भ्रष्ट भने पछाडि भ्रष्ट नै हो, त्यसलाई कारबाही गर्नै पर्छ।
गगन थापाले?
त्यसकारण रवि लामिछानेले तुरुन्त त्यसको छानबिन समिति बनाउनु पर्यो। रवि लामिछानेलाई ठोकाउनका निम्ति अनि अगाडि बोलेका शब्द सर्वमान्य शब्द होइन। जसरी रवि लामिछानेका निम्ति भित्रैदेखि त्यो शब्द बोलिएको छ, त्यसै गरी पहिला बोलेका शब्दमा पनि स्ट्रेस चाहियो। के को टेन्सन ल्याएको गगन थापाले? यदि स्वाभिमान भएदेखि गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, योगेश भट्टराई, रामकुमारी झाँक्री दोस्रो दर्जाका छौ, तिमीहरूले घुस खाएका छैनौ भने नखाइकन त तिमीहरू त्यहाँ पुगेकै छैनौ। जो बिकेन त्यो टिकेन राजनीतिमा, मलाई थाहा छ। तिमीहरू चोखा चाहिँ होइनौ होइनौ होइन, बोरा पैसा लिएर गएर यो यसले चुनाव लडेको छ, तर तिमीहरूलाई ठाडै आरोप लाग्ने ठाउँमा फाइल जोडिएका छैन। फाइल नजोडेका व्यक्तिहरू जम्मै मिलाउन।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर स्वागत छ।
हजुर नमस्कार,
आराम कुशल हुन्छ सर?
एकदम सन्चो छ, राम्रो छ।
देशमा उतार चढाव भइरहेको छ, चुनाव नजिकै आउँदैछ, सरकार ढल्ने हो कि भन्ने चर्चा पनि चुलिएको छ, कसरी हेर्नु भएको छ यी विषयवस्तुहरूलाई?
यसलाई मैले तपाईँहरूसँग बेला बेला भन्दै गरेको थिएँ, अस्तिको सरकार यो सरकार चाँडै ढल्छ र अनि बन्ने सरकार पनि ढल्छ, त्यसपछि मात्र कामाले सरकार बन्छ जसले मध्यावधि गर्छ। पूर्णकालीन यो व्यवस्था यो अहिलेको अधिवेशन जाँदैन। यो मैले घटनाक्रमका आधारलाई लिएर गरेको व्याख्या हो होइन। नेपालमा घटनाक्रमहरू तुरुन्तै परिवर्तन हुन्छन् होइन। प्रचण्डले तीनचोटिसम्म बल्याङ नखेलेको भनेदेखि प्रचण्डको सरकार 6 महिनामै ढल्थ्यो, यो 6 महिनाभन्दा चल्दैन भनेर भनेको थिएँ मैले। उनले 6 महिना आफूले खेले होइन, त्यसमा उनी सफल हुनु कारण, तर सरकारलाई त ढालेर नै उनी सफल भएका हुन्। उनले प्रधानमन्त्रीको पद चाहिँ जोगाएका हुन्। उनले तत्कालीन अवस्थामा माओवादीलाई गिराएका छन् होइन, माओवादीप्रतिबाट जनताहरूलाई टढाए नि, टाढा बनाए नि, माओवादीका कार्यकर्ता बिक्री वितरण गरेका छन् र उनले आफ्नो हैसियत बेला बेलाको त्यो ऋण दिया छ नि मान्छेलाई लगाएको पैँचो लगाएको, ओली प्रचण्ड के देउबालाई लगाएको पैँचोको सापटी उठाएर उनको सरकार अहिलेसम्म टिकिया हो, त्यो ब्याज खाएको हो।
ब्याज खाइरहेछन्।
उनले प्रचण्डले चाहिँ एमाले र काङ्ग्रेसबाट अनुदान पाएको छैन, एमाले र काङ्ग्रेसलाई लगाएको पैँचोको रिटर्न मात्रै पाएको हो।
जस्तो यो
त्यो नि दुईचोटि रिटर्न गरेर पैँचो दिएर एकचोटि मात्रै फिर्ता ल्यायो।
सरकारको आयु कति हुन्छ अब, के लाग्छ?
यो सरकारको आयु लगभग लगभग सिद्धिए जस्तो छ, वैशाखभित्रै जान्छ यो होइन। नेतृत्व कार्यक्रममा सम्भवतः एकै ठाउँ भोट नपर्ला, त्यो नपर्ने कन्डिसन छ। र यो तीनवटा, यो त तपाईँको पाँचवटा स्टेपबाट चलेको ठाउँमा एउटा समूह छ होइन, दोस्रो वरियता क्रमका नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको चिया खाए चियापान समारोह एकै ठाउँ हुँदैछ।
त्यो अवस्था आउन पनि सक्छ,
आजभोलि उनीहरूको भेटघाट बाक्लो भएको छ होइन, उनीहरू नजिक छन् गफ गर्न ओर्नमा। जस्तो योगेश भट्टराई, गगन थापा, विश्वप्रकाशहरूको उनीहरूको निकटता बढिरहेको छ।
निकटतम बढिरहेछ।
त्यो कारणले गर्दाखेरि यहाँ दुईटा छटपटी छ। एउटा केही गरी यिनीहरू सफल भइहाल्यो भने, सफल हुने बित्तिकै त के हुन्छ, साना दलहरू त सबै साइड लाग्छन्। अनि साना दलभित्र छटपटी सुरु भएको छ। एमाले र काङ्ग्रेस त मिल्न दिनु भएन। एमाले काङ्ग्रेस मिल्यो भनेदेखि त हाम्रो त यिनीहरूले 4 वर्ष लाग्दैनन्, हामी 4 वर्ष न त बाहिर बसेर बोल्ने मात्रै हुन्छौँ, माइतीघर मण्डला मात्रै हो हाम्रो होइन। हामीलाई त तितो पोख्नु सिवाय काहीँ केही पनि छैन। किनभने काङ्ग्रेस र एमाले जोड्ने बित्तिकै त विशेष अधिवेशन बोलाउने पनि हैसियत राख्दैनन्, अरूले त राख्दैन नि होइन। 8 त्यहाँ 24 240 त हाम्रो 275 मध्ये 80को तपाईँको 178 त तिनीहरूले कति 160-70 त तिनीहरूले लान्छन्। भने पछाडि मुस्किलले सबै मिलेर पनि विशेष अधिवेशन बोलाउनलाई प्राय जम्मैमा गठबन्धन गर्नुपर्ने हुन्छ साना दलहरूको। त्यो गठबन्धन गर्नुपर्ने अवस्थामा हामी जानु हुँदैन, आलो पालो हामीले खानुपर्छ भन्ने हिसाबले यिनीहरूलाई जस्तो प्रचण्डले दुईटालाई जुदाएर खाइरहेछन् भने हामीहरूले यिनीहरू ठुला दल दुईटालाई मिल्न नदिएर यिनीहरूमा च्याखे थापेर खानुपर्छ भन्ने मनस्थितिमा साना दलहरू छन्। त्यसकारण सरकारको परिवर्तन छिटो हुन्छ, फास्ट हुन्छ, फास्ट हुन्छ होइन। अहिले त पनि अब परिवर्तन भने चौथो परिवर्तन हो नि त यो होइन। प्रधानमन्त्री पो प्रचण्डको लङ टर्म चल्यो, तर सरकार त 18औँ पटक होइन, मन्त्री परिषदको विस्तार, त्यसमाथि पनि अहिलेका 16 महिनामध्ये 3 महिनासम्म मन्त्रीमण्डलै नभएको सरकार, मन्त्रीमण्डलै थिएन नि।
अहिलेको अवस्थामा गगन थापाले भनेको एउटा समाचार आएको छ, एमालेलाई एउटा प्रस्ताव गरेका छन्, संवादमा बस्न अब ढिला नगरौँ भनिसकेका छन्।
त्यही त मैले दोस्रो वरीयताकाहरूको मिल्न खोजिरहेका छन्। त्यो भएको हुनाले यसकै मौकाको फाइदाका निम्ति नेकपा यसलाई प्रयोग गरिएको हो। नेकपा यसले यसबाट त्यहाँबाट निस्किने न्यु त चाहियो नि एउटा निस्किनलाई, त्यतिकै छोड्नु भएन।
तर
जस्तो आज जसपाले मुख्यमन्त्रीको विश्वासको मत लिने बेला छ, ऊ आज चुप लाएर बसेको छ, आज उसले विश्वासको मत लिइसक्यो भनेपछि अब विश्वासको मत सिद्धे पछाडि कम्फर्टेबल थियो। अब भोलिबाट जसपालाई बैठकमा बस्नलाई बाटो फुक्यो, साना दलीय बैठकमा बस्नलाई बाटो फुक्यो। अनि आजबाट तपाईँको पश्चिममा मुख्यमन्त्री नियुक्ति यसको भयो भने हैन, सायद भइसक्यो होला हैन, अब हामी अहिले तुरुन्तै हामीले नेट हेरेका छैनौँ। अनि त्यो भयो हुने बित्तिकै केन्द्रीयमा भूकम्प आइहाल्छ, किनभने अस्ति प्रचण्डले गठबन्धन फेरेको 20 गते बिहान 10-11 बजे पछाडि त त्यो हट न्युज अर्को आयो। 21 गते बिहानदेखि त 22 गतेदेखि त जम्मैले अस्ति 23 गतेभित्र त सबै प्रदेशमा विश्वासको मत लिइसक्नुपर्ने अवस्था बन्यो हैन। कहीँ अलिकति ढिला फिर्ता ल्याए हुनाले मात्रै हो, पछि अरू त 6वटाको त के कोशी र 2 नम्बर प्रदेशदेखि बेगर अन्त त जम्मैले एक महिनाभित्रै लिनुपर्ने भयो सरकार बनेको। जबकि आज एक महिनाको म्याद सिद्धिएर 10 दिनको म्याद थप 2 दिन गरेर 12 दिन गर्दा 43 दिन भयो सरकार बने होइन। आज 14 दिन भयो, 44 दिन भयो सरकार बने, अनि 42 दिन भयो सुदूरपश्चिमको केस। भनेपछि यी सरकारहरू यो प्रचण्ड सरकारको अवस्था अन्तिम अन्तिम क्षणमा पुगिसकेको अवस्था छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ सरकार जति परिवर्तन भए पनि गृहमन्त्री चाहिँ रवि नै हुन्छ भन्ने पनि चर्चा छ।
हो, यो साना दलहरूको समूहमा गृहमन्त्रीलाई चाहिँ भद्र सहमति 21 सिट भएको हुनाले, चौथो दल भएको हुनाले साना दलहरूमध्येबाट अब रविले माग्ने गृहमा जहिले पनि रविले किचिज गर्छ भनेर अरू दलले गृहमा लाटा उसैलाई दिनुपर्ने भइहाल्छ भन्ने भए पछाडि गृह मन्त्रालय वाकओभरमा गइसकेको छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेसले पटक पटक गृहमन्त्रीको राजीनामा मागिरहेको छ, भोलि फेरि सरकार चेनफेन हुने अवस्था आयो र गृहमन्त्री जुन रासोपा लगायत कामाले सरकार, तपाईँको भाषामा कामाले सरकार, राकामाले भनौँ न, राकामाले सरकार बन्यो भने चाहिँ यी आवाजहरू सेलाएर जान्छन् आफै।
त्यो त तपाईँको बोल्ने दिनको उतिखेरै फरक हुन्छ नि, बिहान र बेलुकाको। हिजो अस्तिसम्म तपाईँ मैले अस्ति गल्ती गरेकै हो, अब मिलेर जाउँ, वाम एकता बनाउँ भनेर होइन, वामपन्थीहरूलाई राखौँ भनेर गएको त्यो खड्गप्रसाद ओलीले हिजो बोल्या सुन्नु भएन, पुरा दक्षिणपन्थी भयो यो यस भन्ने एउटा पार्टी के रे त के जाति रे भनेर फेरि यति घृणासहित बोलेको छ। जबकि माधव नेपाललाई कम्युनिस्ट होइन भन्ने खड्गप्रसाद ओली ऊ कसरी कम्युनिस्ट र कसरी राजनीतिज्ञ, खटाइ ती होला, काम ती होला, नमस्कार गर्ने मान्छेहरू त्यसै कहाँ होलान्, तर ऊ गिरिबन्धुलाई पोस्दै गर्छ
तर हिजो एमाले केही हदसम्म सुधार्नको लागि त माधव नेपालको पनि त ठुलो हात थियो।
है, सम्हालेर ल्याउनु जेसुकै गर्नु त्यो एउटा हिजोका कुराहरू उनीहरूको त्यो आफू चलेर गए। तर आज भन्दै गर्दाखेरिको शब्दलाई भन्छु म, अब जसले यति होल्डिङ्सलाई ऐनै चेन्ज गरेर राज्यको सम्पत्ति उसकोलाई खुवाउनलाई पोस्नका निम्ति काम गर्छ, देशको लगानी लिएर गएर विदेशमा लगानी गर्छ, भ्रष्टाचार गरेको पैसाले विदेशमा लगानी गर्छ, जसले होइन दीपक मल्होत्रा जस्ता माडेहरूसँग पार्टनरसिपमा बिजनेस गर्छ, जसले गिरिबन्धु टी स्टेटको जग्गा, गिरिबन्धु टी स्टेटको जग्गा त गिरिबन्धुलाई बेच्नका लागि दिया हो नि त। गिरिबन्धु टी स्टेटको जग्गा, गिरिबन्धु टी स्टेट चल्दैन भने सट्टा भर्नामा राज्यले जग्गा अधिग्रहण गरेर बाहिरको जग्गा लिएर त्यो जग्गाभित्र 300 बिघा जग्गामा एक एक कट्ठामा पूर्वाञ्चलका सम्पूर्ण सुकुम्बासी र 6 महिनाभन्दा बढी खान नपुग्ने जनताका लागि ती जनतालाई आवासको व्यवस्था गर्नका निम्ति भनेर त्यो जग्गा मिलाउन थाले हो र? रोजगारी सिर्जना हुन्छ, बस्ती विकास निर्माण गर्न सजिलो हुन्छ, गरिब जनताका छोराहरूले बास पाउँछन् अनि बास सँगसँगै उनीहरूले काम गर्ने अवसर पाउँछन्। यी कुराहरू र गरिबीहरूलाई चाहिँ अलिकति माथि उठाइन्छ भनेर त्यो नीति बोकेको भएदेखि ऊ कम्युनिस्ट हुन्थ्यो। गिरिबन्धुलाई अरबौँ फाइदा हुने होइन, 42 अरब रुपियाँ पैसा फाइदा हुने गरी, अरबौँ रुपियाँ पैसा उसलाई फाइदा हुने गरी अनि अरबौँमै आफूले घुस खाएर उसलाई फाइदा पुर्याउने मान्छे त्यो कम्युनिस्ट? जसले लाल सलाम खारेज गर्नुपर्छ भनेर माग राखेर हिँडेको छ, जो बा भन्दाखेरि खुसी हुन्छ, कमरेड भने रिसाउँछ, जो लाल सलाम गर्दाखेरि होइन यो बन्द गर्नुपर्छ, अस्ति झन्डै मेरा गाला मुड्की लाए झुकिएर लाल सलाम गर्ने मान्छेले बटार्या मुर्की भनेर नमस्ते गर्दा खुसी हुन्छ, त्यो मान्छे कसरी कम्युनिस्ट हुन्छ? अनि त्यसले कम्युनिस्टको दुहाईसहित माधव नेपाललाई गाली गरेर सुहाउँछ? मैले यिनीहरूलाई त भन्ने शब्द प्रयोग गरेको छु होइन, कार्यकर्ताहरू रिसाउनु मतलब छैन। कारण के हो भने यस्ता निर्णयहरू गरेर त्यस्ता भ्रष्टहरूको संरक्षण गरेका कारणले यिनलाई सम्मानजनक त माननीय भन्ने शब्द दिएको छ। त्यो माननीय अगाडिको मा भन्ने शब्द जोसुकैले पनि मान्नुपर्छ है। न्यायाधीशलाई माननीय, किनभने न्यायाधीशले बोलेका कुराहरू कानुन र तर्क अनुसार हुन्छन्, त्यसकारण तिनले गरेका कामहरू मान्नुपर्छ, त्यसकारण उहाँ माननीय हो, उहाँले बोलेका कुरा मान्नुपर्छ। नेता गएर गाउँ र समाजको विकासको निम्ति र जनताको सुशासन सुव्यवस्थाका निम्ति उसले हरपल प्रयत्न गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई मान्नुपर्छ भनेर माननीय भने। तर त्यही जनतासँगको मकै भटासु गर्नेको, भाँडा माझेर गर्नेको सहकारीमा भएको पैसा यिनले चुनाव लडेर अनि यिनका कार्यकर्तालाई बाहिर गएर अपराधी भागो भनेर भागे अपराधी लुकाएर अनि खर्च यिनले चुनावमा गरेर ती जनताको पैसा फिर्ता नगर्ने, यिनलाई माननीय कसरी भन्ने, महाशब्द कसरी प्रयोग गर्ने?
भनेको अपराधी यिनीहरूले लुकाए, रवि लामिछानेमाथि आरोप थोपर्दिए।
एकदम होइन, रविसँग मात्रै होइन नि, रवि लामिछानेले रासोपाले आजको डेटमा त्यो बोल्नुपर्छ कि छ त्यो र के हाम्रो जीबी राईसँगको पैसा अरू कसले चलाएको छ, एक्लो रवि होइन नि, 2 करोड मात्रै। त्यहाँ जहाँ 7 अरब रुपियाँ पैसाको 6-7 अरब रुपियाँ पैसाका जम्मै जोड्दाखेरि होइन हिनामिना भएको छ, एक्लो जीबीले होइन क्या। त्यहाँ रविको नाम लिया जस्तो यस्तै यस्तै करोड करोड खर्च गर्ने मान्छेहरू धेरै छन्।
त्यसमा त
ढाका कुमारको सहकारीको कुरा छ, होइन डिपी हरियालको छ होइन, उपाध्यक्षकै छ होइन, नेपाली काङ्ग्रेसका उच्च तहका नेताहरूको सहकारीमा पैसा राखेर चुनावमा गएको चुनावमा बैङ्कबाट निक्षेप घटेन क्या, सबैले सहकारीको पैसा प्रयोग गरे।
नेपाली काङ्ग्रेसका उच्च तहका
अनि यिनीहरूले सहकारीको पैसा सहकारीमा हालेर जग्गामा लगानी गरेका थिए, जग्गा बिक्री भएन, जग्गाको पैसा आएन, अनि जनताले तिरेको पैसाबाट अलिअलि उठेको पैसा लिएर गएर यिनीहरूले चुनावमा खर्च गरिदिए। अब जनतालाई फिर्ता दिनलाई जग्गा लगानीभन्दा मूल्य घटेर तल आएको छ, ब्याज बढ्दाखेरि त्योभन्दा सस्तो पर्न आइसक्यो, जनताको पैसाको ब्याजसहित बढेर माथितिर गइसक्यो हो। अब यो अवस्थामा आए पछाडि अनि यिनीहरूले आफू बाँच्नका निम्ति होइन इन्टरपोल मात्र मार्फत ल्याउन नसक्ने हो आजसम्म त्यो गरेका मान्छेहरूले अहिले उसलाई राखेका छन्। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यो सरकार टिकिरह्यो भने जीबी राईले उतैबाट कुनै दिन म अहिले 25% रकम तिर्छु, बाँकी नेपालमै आएर सहकारीबाट हाम्रो उठाउने अथवा सहकारीको गैर बैंकिङ सम्पत्ति बेचेर जनताको पैसा फिर्ता गर्छु, मलाई नेपाल आउने वातावरण बनाइदिनुहोस् भनेर चिठी लेखे भने अन्यथा तपाईँले नसम्झिनु होला।
त्यो दिन आउन पनि सक्छ चिठी,
त्यो आउँछ, त्यो आउनलाई फेरि उहाँबाट पैसा ल्याउने होइन, जीबी राईले उहाँबाट पैसा ल्याउने होइन, यहाँका नेताले त्यो पैसा हामीले व्यवस्थापन गऱ्यौँ, अब त त्यसो भनेर आइज भनेर खबर गरेपछि आउने हो।
भनेको त्यो सेटिङ हुँदैछ अहिले।
त्यो सेटिङ हुँदैछ, त्यो पैसा त ऊ आइदियो भनेदेखि त बोलिदिन्छ उसले जम्मैको पैसा, ऊ मात्र किन जेल जाने।
अनि त्यसकारण उसलाई ती बस यहाँ क्यास म्यानेज गर्छौँ भनेका छन्। जब यिनीहरूले क्यास म्यानेज गर्छन् त्यस पछाडि पैसा पुग्यो भने पछाडि जीबी राईले निवेदन दिन्छ, जनताको पैसा फिर्ता दिन आउँछु भने मान्छेलाई नले त कुनै पनि सहकारीको सदस्यले भन्दैन। 25% भनेर रिटर्न आउँछ भनेदेखि हुन्छ हामीलाई ल्याइदिए हुन्छ, पाउँदैन पाउनु भने हुन्छ भनेर भन्छ जनताले, त्यसलाई फर्काएर ल्याइन्छ, जनताको पैसा बाँडिन्छ एकचोटि, होइन?
जस्तो एउटा रोचक प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापाले भनेको शब्द जस्ताको तस्तै, सहकारी ठग रवि र गृहमन्त्री रवि एउटै मान्छे हो कि फरक मान्छे हो, जनताले जान्न खोजिरहेका छन् भनेर भनेका छन्।
त्यो राजनैतिक शब्दावली प्रयोग गरे हो गगन थापाले। गगन थापाले रविका निम्ति जति बोलेका शब्दहरू छन् ब्याकग्राउन्ड बनाएको मलाई चित्त बुझिया छ। त्यो ब्याकग्राउन्ड भयो जस्तो भन्दाखेरि चाहे काङ्ग्रेस होस्, चाहे आफ्नो होस्, चाहे घरको होस्, चाहे आफ्नो दलको होस्, चाहे अर्का दलको होस्, भ्रष्ट भने पछाडि भ्रष्ट नै हो, त्यसलाई कारबाही गर्नै पर्छ। त्यसकारण रवि लामिछानेले तुरुन्त त्यसको छानबिन समिति बनाउनु पर्यो भनेर रवि लामिछानेलाई ठोकाउनका निम्ति अनि अगाडि बोलेका शब्द त्यो सर्वमान्य शब्द होइन। जसरी रवि लामिछानेका निम्ति भित्रैदेखि त्यो शब्द बोलिएको छ, त्यसै गरी पहिला बोलेका शब्दमा पनि स्ट्रेस चाहियो, अर्थात् भाउजूलाई पनि समाउनुपर्छ भने नाइ होइन। आरोप लागेको छ, छानबिनमा ल्याइनुपर्छ। शेरबहादुरलाई पहिला शेरबहादुर देउपालाई को राजीनामा पहिला त्यो संसदीय दलको नेताबाट राजीनामा माग्नुपर्छ, पार्टी सभापतिबाट राजीनामा माग्नुपर्छ पहिलो गगन थापाले।
किन हिम्मत गर्दैनन् गगन थापाले?
त्यो जनताको स्याम्पेथीका लागि सुमना श्रेष्ठलाई कदर गर्नेले कदर सुमनालाई गर्नु पर्दैन। तलब भत्ता सुविधा गाडी र सम्मान अनि क्वार्टर सहित दिएर शिक्षा मन्त्रालयमा पठाएको हो सुमना श्रेष्ठ। त्यसकारण के गर्न, त्यहाँ शिक्षामा भएका विकृतिहरू हटाउन, शिक्षालाई सुधार गर्न, शिक्षाको दैनिक कार्यक्रम कार्य सम्पादन गराउन, त्यसको लागि नियुक्ति भए होइन। भने पछाडि उनीले त्यो चिकित्सा शिक्षा अनुसन्धान आयोगको प्रतिवेदन नैतिक दायित्व थियो प्रसारण गर्ने, त्यो लुकाउने अनैतिक शेरबहादुरको राजीनामा गगनले किन नमाग्ने? त्यो लुकाउने गिरिराजमणि, त्यो लुकाउने के हाम्रो सर्वप्रथम राई के अरे त्यो के ऊ यहाँभन्दा अगाडिको अशोक राई, त्यहाँभन्दा अगाडिका गिरिराज मणि अनि गोपालमान श्रेष्ठहरू, यी शिक्षा मन्त्रीहरूले यिनले किन लुकाएको, त्यसको प्रतिवेदन चाहिन्छ कि चाहिँदैन?
अशोक
गोरेकाण्डको 33 किलोमा छानबिन गर्दाखेरि 3800 किलो सुन हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उसमा लिक गराएर त्यहाँबाट आउट गराएर होइन बाहिर निकालिएको, छानबिन नगरिकन भन्सार बिनै छुटाएर पठाएको, तस्करी गरिएको भन्ने प्रतिवेदन प्रधानमन्त्री खड्ग प्रसाद ओलीको टेबलबाट हराउँछ भनेपछि उसको त प्रतिवेदन चाहिन्छ कि चाहिँदैन? जहाँ जनताले तिरेको करबाट राज्य मन्त्री सरको सुविधा दिई होइन, अदालतका पूर्व न्यायाधीशहरूलाई राखेर छानबिन गरेर दोषी को को देखिए भन्ने कुराको छानबिन गरेको प्रतिवेदन सार्वजनिक नगरिकन एउटा पहिलो घुस खायो, भ्रष्टाचार गर्यो, त्यो भ्रष्टाचार गरे पछाडि जनताको पैसामाथि भ्रष्टाचार भयो, जनतामाथि भ्रष्टाचार भएको हो नि त, त्यो भ्रष्टाचार गर्यो अनि जनताले कर तिरेको पैसाले आयोग बनायो, आयोगलाई खर्च दियो, आयोगमा त्यो खर्च पनि जनताकै पैसा, अनि आयोगको प्रतिवेदन आयो, प्रतिवेदन आइसके पछाडि त्यो कारवाही नगर्नका निम्ति त्यो घुसियासँग अर्को घुस खाने, घुसमाथि डबल घुस, भन्सार प्लस 13% भ्याट भने जस्तो घुस आयोग, आयोगबाट अनि टेबल मुनि हाले फाइल लुकाए बापत अर्को घुस, घुसमाथि घुस। नेपालको कर नीति र घुस नीति एउटै हो।
भनेपछि रविको राजीनामा, गृहमन्त्री रविको राजीनामा माग्ने गगन थापाले शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायत शीर्ष नेताहरूको पहिला माग्नुपर्छ।
पहिला माग्नुपर्छ, यिनीहरूको पनि माग्नुपर्छ, मागौँ। के को टेन्सन ल्याएको गगन थापाले? यदि स्वाभिमान भएदेखि गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, योगेश भट्टराई, रामकुमारी झाँक्री दोस्रो दर्जाका छौ, तिमीहरूले घुस खाएका छैनौ भने नखाइकन त तिमीहरू त्यहाँ पुगेकै छैनौ होइन। जो बिकेन त्यो टिकेन राजनीतिमा, मलाई थाहा छ। तिमीहरू चोखा चाहिँ होइनौ होइनौ होइन। बोरा पैसा लिएर गएर यो यसले चुनाव लडेको छ, गगन थापाको चुनाव खर्च पनि चान्चुने छैन होइन। यी कुराहरू हो, तिमीहरू चोखा त होइनौ, तर तिमीहरूलाई ठाडै आरोप लाग्ने ठाउँमा फाइल जोडिएका छैन। यी फाइल नजोडेका व्यक्तिहरू जम्मै मिलाउन, यी ड्यागाहरू पहिला खाइले सिद्ध्याउँछन्। तिमीहरूले बोलेको कुरो देश र जनताको हितमा छ भनेदेखि तिमीहरू जम्मै मिल, तिमीहरूको पार्टीमा रवि, सुमना, के अरे हाम्रो सुमना, तोसीमा, विराज भक्त, बोधराज नेउपाने, को आउँछन्, सुरेन्द्र केसी, जो भ्रष्टाचारको विरोध गरिरहेका छन्।
विराज भक्त,
भ्रष्टाचार गरेर भ्रष्टाचार विरोधी गरेर त्यो चाहिएन हामीलाई, तर भ्रष्टाचार गर्ने अवसरै नपाएर भ्रष्टाचारको विरोध गरे मान्छे त्यसलाई जोडौँ न होइन। भ्रष्टाचार गर्ने मौकै नपाएर इमान्दार भएका मान्छे पनि छौँ नि त हामी होइन। त्यसकारण ती मान्छेहरू राखौँ र भ्रष्टाचार गर्नै नपर्ने, गर्न मनै नलाग्ने व्यवस्था छ, गर्नै नपर्ने अवस्था छ होइन। गर्नै नपर्ने अवस्था भनेको हाम्रो त चुहाड रोक्ने बित्तिकै कर्मचारीलाई तलब बढी दिन सकिन्छ, जनतालाई सब्सिडी दिन सकिन्छ, कृषकहरूलाई उत्पादनमा हामीले जोड दिन सकिन्छ। त्यो गर्ने बित्तिकै यति सानो देश छ, सहज रूपमा काम गर्न सकिन्छ। ती काम गर्नलाई नयाँ एउटा दलै बनाएर लिएर जाउँला। तिमीलाई त्यहाँ पार्टीबाट निकाल्यो भने अर्को दल लिएर आएर रविले टिभीमा बोल्दा बोल्दा 21 सिट लिएर आयो भने गगन विश्वप्रकाशहरू, योगेश त्यो के हाम्रो भीम रावलहरू, यी जनताले कहीँ न कहीँ कतै न कतै यो चाहिँ मान्छे ठिक छ है भनेर विश्व हामीले अझ नाम छोड्यौँ चन्द्र भण्डारी, यी मान्छेहरूलाई एक भएर त्यसको केन्द्रीय समिति बनाउनेदेखि त ठोक्छौँ हो भोट हामी। 165 सिटमा 162.7 सिटा जिताइदिन्छौँ हामी होइन। प्रेम सुवाललाई नि साथ ल्याऊ, त्यो पनि जित्यो ग्यारेन्टी होइन भक्तपुरको, नत्र मोर देन 150 सिटा जिताइदिन्छौँ हामी। ल तिमीहरू सबै आएर पार्टी खोल त, जनता त त्यहाँनिर छ। किन भनेदेखि जनतालाई त अहिले रोजगारी सिर्जना होस्, आफै पक्ड्न जान्छ। हेर्नुहोस् अर्थनीति कस्तो हुन्छ भनेदेखि जनतालाई केही कमाउने अवसर राज्यबाट प्रदान गरियो भने मान्छेले नसोचेको प्रगति गर्छ। हेर्नुहोस् है, मैले तपाईँलाई भने मेरो गाउँ हिँड्नुहोस् एकचोटि म देखाइदिन्छु, तर यो पुरै 14वटा जिल्लामा यो अवस्था छ। म तपाईँ धुलिखेलबाट पाँचखाललाई एकचोटि हेर्नुहोस्, निहाल्नुहोस्, केवल केवल 3 लाख रुपियाँ पैसा भूकम्पको अनुदान राज्यले दिन्छ अरे भनेर राज्यले महँगाई 3 गुणा बढी बनाउँदाखेरि पनि सब जनता आजभन्दा 5-6 वर्ष अगाडि, 5 वर्ष अगाडि 75 सालसम्म सब जस्ताको टहरो र कटुसको छाप्रामा थियो। भूकम्पले त्यो हालतमा बारीको पाटाका भित्तामा छाप्रो हालेर बसेका जनता थियो। अहिले 101 तपाईँले क्यामेरा राखेर भिडियो खिचौँ हामी त्यहाँ गएर, मेरो घरको बारदलीमा बसेर फोटो खिच्दाखेरि बानेश्वरकै कुन ठाउँमा खिच्या हो भने जसरी बनाएको छ मेरो गाउँ। जाबो 3 लाख रुपियाँ पाउँछु भन्दा जनताका घर त बने होइन। बन्यो भनेदेखि यदि जनतालाई हामी तपाईँहरूलाई यति 5 लाख बराबर सहयोग गर्छौँ, तर एक वर्षभित्र तैँले 25 लाख कमाएर देखाउन सक्नुपर्छ भनेर जनतालाई राज्यले एउटा प्रोग्राम दियोस् त, वात्तै जनता 25 लाख कमाउन तैँले राख्ने हो भनेपछि कमाएको पैसा तपाईँकै हो, हामी 5 लाख थपिदिने मात्रै हो भन्ने बित्तिकै जनता त जाग्यो, 25 लाख कमाउन लाग्छ। अनि हरेकले कमाउन लागे पछाडि त काम भयो, काम हुने बित्तिकै त आय आर्जन भयो, आय आर्जन हुने बित्तिकै ऊ धनी भयो, ऊ धनी हुने बित्तिकै उसले खर्च गर्ने क्षमता बढ्यो, उसको खर्च गर्ने बित्तिकै होइन उत्पादन आयो, ट्याक्स क्रिएसन भयो, ट्याक्स राज्यमा थप आयो, तिनलाई बाँड्या पैसा तिनीहरूले तिर्या पैसा तिनी हो, कसैको बाउको हामीले घर आएर दिनुपर्ने होइन होइन।
देश धनी भयो।
राजस्व बढी उठ्छ, अनुदान दिन्छ होइन, अनुदानको पैसा पनि फेरि खर्च गर्ने त हो नि, फेरि खर्च गर्दा फेरि कर आउँछ। भनेपछि क्यास फास्ट टर्नओभर गराउने बित्तिकै जनतालाई दिएको पैसा त 1 देखि 1.5 वर्षभित्र जनतैबाट आउँछ। थाहा छ होला नि, नेपाल राष्ट्र बैङ्कमा अहिले गएर यी मन्त्रीहरूले गएर सोधे हुन्छ, 5 अरब रुपियाँ पैसा नेपालमा कुनै व्यक्तिले मैले विदेशबाट लिएर आएँ भने, 5 अरब लिएर आएँ भनेदेखि एक वर्षभित्र 17.5 अरब रुपियाँ पैसा निक्षेप बढ्छ खातामा, होइन? अब यो जनतालाई पो नौलो चिज हो। राष्ट्र बैङ्कले त 3.5 टाइम्स पैसा जम्मा हुन्छ भन्ने कुरो छ त, उसको रेकर्डै 3.5 भन्नु र 17 अरब भन्नु एउटै कुरो हो। कसरी बढ्छ? 5 अरब रुपियाँ पैसा मैले धितो डिपोजिट गरेँ, मेरो 5 अरब रुपियाँ पैसा राख्ने बित्तिकै बैङ्कले के गर्छ? 80% लगानी गर्न पाउँछ, 4 अरब लगानी गरिदिन्छ। अनि बजारमा लगानी भनेको ऋण हो, ऋण लिएर गएको मान्छेले घरमा पैसा राख्ने होइन, उसले कहाँ तिर्नु पर्ने छ तिरिसक्छ, ऊ सन्तुष्ट भयो, त्यो पैसा घुमेर फेरि कहाँ आउँछ? बैङ्कमै निक्षेपको रूपमा बढ्न आउँछ। अनि बैङ्कमा निक्षेप बढे पछाडि त्यो 4 अरब रुपियाँ फेरि उसले 3 अरब 20 करोड रुपियाँ पैसा फेरि लगानी गर्न पाउँछ, 80%, 5 4 होइन, 5 3 5 4 9, 9 3 12, त्यो 3 20 फेरि घुमेर आउँछ, होइन? अनि फेरि 8 3 24, 2 करोड 40 लाख, 2 करोड 50 लाख रुपियाँ पैसा फेरि घुमेर आउँछ, होइन? 12 14 भयो। यसरी 17 अरब रुपियाँ पैसा एक वर्षभित्र निक्षेप बढ्छ। यो भन्छ क्रेडिट क्रिएसन। त्यो राष्ट्र बैङ्कको रेकर्ड छ भने हामीले जनतालाई पैसा दिँदा के फरक पर्छ? तर जनतालाई पैसा दिँदै गर्दाखेरि राज्यले गर्ने भनेको जनताले खाएर भाग्नु भएन, अर्थात् उसले त्यो पैसा पाए पछाडि बिग्रिनु भएन, त्यसबाट कमाइनु पर्यो, त्यो अनुगमन राज्यले गर्नु पर्यो। जस्तो हामी कहाँ कतिजनाको मुआब्जा पाए, धेरैजनाले मुआब्जा पाएछन् नि त अहिले देशभरि गर्दाखेरि, विद्युतका हाई टेन्सन लाइन मुनिका जग्गाका, अनि बाटो नयाँ बाटोहरू खन्दै गर्दाखेरिका, होइन, अडिट मार्गहरू बन्दै गर्दाखेरिका, होइन, विकास निर्माणका कार्यक्रमहरू त्यो जाँदाखेरि अनि काहीँ राज्यलाई त्यो अधिग्रहण गरेर जस्तो बेउटाहरै बनाउने ठाउँ उसको, होइन, औद्योगिक ग्रामहरू बनाउनलाई राज्यले जग्गा अधिग्रहण गरेको छ। त्यो गर्दाखेरि कतिपय मान्छेले क्यास पाए, चलन चल्तीको रेटभन्दा बढीमा पाए, तर त्यसमध्येको झन्डै झन्डै त्यही एमसिसीकै कारणले त्यो बेलकोट गढीमै जतिले पैसा पाए नि त्यसमध्ये 40% मान्छे बिग्रिए। कोही नजानेर, कसैले बढी खर्च गरेर, कोही गएर विदेश जान्छु र अझै बढी कमाउँछु भन्ने प्रलोभनमा परेर लगानी गरेर फस्यो नि मान्छे। उसको बारीको पाटो त थियो, पाटो लिक्विड भयो, लिक्विड पोखियो भनेदेखि त्यो पोखिनु चाहिँ दिनु भएन राज्यले। मान्छे त धनी र परिवर्तन भइहाल्छ नि। हो, यी कुराहरूलाई आवाज राखेर आउन् अनि पो यिनीहरूलाई हामी नेता भनेर मान्ने। अब अहिले यिनका गठबन्धन यिनलाई छोडेर गएदेखि राम्रो। तपाईँले अस्ति देखिहाल्नुभयो नि प्रचण्डलाई, ओलीको अस्तिको बोली हेर्नुहोस्, आजको बोली हेर्नुहोस्। अस्ति कुल्ला गर्थ्यो, अस्ति माया गरो, माया गरे भोलिपल्ट छ्या कस्तो गनाएको भनेर दाँत गनायो भनेर हिँडो, देख्नुभयो नि पारा होइन? माधव नेपालको दाँत गनायो अरे होइन बुढाको, आज हिजो मुही खान किन गए होइन? प्रचण्ड देश र जनताका निम्ति केही गरौँ केही गरौँ भनेको छ, भनेको छ, निर्णय एउटै गर्दैन। ल तपाईँको आजको डेटमा अलि ढिला भयो, यसलाई चाँडै अब तपाईँले हाइलाइट तान्ने पनि हुन्छ। हिमालको हिउँ 144 मिटर, 140 मिटर तलसम्म मिनिमम झार्न सकिन्छ। हेर्नुहोस् है, 140 मिटर तल झर्नु भनेको भर्टिकल्ली 140 मिटर तल झर्नु हो होइन। 140 मिटर भने पछाडि ओल्लो डाँडाको पनि, पल्लो डाँडा मात्रै हिउँ पर्ने ठाउँमा ओल्लो डाँडा पनि हिमरेखामा आइपुग्न सक्छ, हिमरेखाभित्र आइपुग्छ होइन। हिमरेखा 4700 मिटरमै आउन सक्छ। अहिले 5000 मिटरको लाइनलाई हामी हिमरेखा भन्छौँ होइन। 5000 मिटरभन्दा हाइटमा जहिले नै सदाबार हिउँ हुन्छ भन्छौँ। त्यो 140 मिटर तल आउँछ। अहिले हाम्रो बोर्डर 5300 मिटरमा पुगिसक्यो, त्यो तल आउँछ। कसरी तल आउँछ भनेदेखि हामीहरूका डाँडाहरूमा भएको पानी 2 इन्ची पानीलाई हामीले 300 मिटर माथिको प्रेसर पाइपबाट लिएर गएर स्प्रे गरेर हावामा पानी राखिदिउँ भने हाम्रो टेम्परेचर कम्तीमा पनि 2 डिग्री घट्छ भन्न ठान्छु म होइन। त्यो 2 डिग्री घट्ने बित्तिकै ह्युमिडिटी बढ्यो, अनि त्यो टेम्परेचर जब तल त्यति घट्छ, माथि जाँदाखेरि 2 डिग्री भने पछाडि त 1 डिग्री बराबर 70 मिटर बराबर 1 डिग्री कम हुन्छ। जब 0 डिग्रीबाट तल झर्छ त्यहाँ त हिउँ जमिहाल्छ, पानी जम्छ नि त 0 डिग्रीमा पुगेपछि। भनेपछि जब पानी जम्छ त्यसलाई हामी हिउँ भन्ने हो होइन, जम्या पानीलाई हिउँ भन्ने होइन
हो।
अनि त्यहाँबाट तल आइसके पछाडि हाम्रो टेम्परेचर घट्छ। यो गर्नलाई हाम्रो राज्यको पैसा चाहिँदैन, उल्टो राज्यले कर पाउँछ।
उल्टो राज्यले त्यो पैसा चलायमान गराउन पाउँछ, उल्टो राज्यभित्रका विभिन्न कुराहरूको स्रोतहरू परिचालन हुन्छन्। किनभने ग्लोबल वार्मिङमा हामी हिमाल संरक्षण गर्नलाई यो प्रोग्राम गर्दैछौँ, त्यसको लागि हामीलाई सहयोग गर्नुहोस् भनेर विदेशीसँग मागिदियो भने अहिले त उनीहरू दिन तयार छन्। प्रचण्ड आफै अस्ति आएर यत्रो नाक पारेर भन्दै थिए, मैले दुबईमा गएर ग्लोबल वार्मिङको कारणले, जलवायु परिवर्तनका कारणले हामीले क्षतिपूर्ति भएको, हामीलाई क्षति भयो, हाम्रो क्षतिपूर्ति चाहियो भनेर मैले अन्तर्राष्ट्रिय सम्मेलनमा आफ्नो कुरा राखेँ भनेर आएको होइन। प्रपोजल पठाइदिउँ, आउँछ। पाइप बोक्ने, यहाँ पाइप यति पाइप यहीँ छ, यहीँ बनाउला, गिट्टी बालुवा यहीँको बिक्री हुन्छ, अनि जगदम्बा डन्डीहरूको फलामहरू पोल बनाउनलाई ती बिक्री हुन्छ, अनि ठेक्का गर्ने मान्छेले त्यही ठाउँमा ठेक्का गर्न पाउँछ, पानीले त्यो वातावरण बन्छ। हाम्रो वातावरण के गरी ह्युम्यानिटी बढी भयो भनेदेखि अहिले सुकेका मूलहरू पलाउन सुरु गर्छन्, पलाइहाल्छ नि। डाँडामा गएर पानी हावा ठोकिने हो, पानीसहितको हावा डाँडा ठोकिएपछि न त्यहीँबाट मूल आउने न हो, सिस्टम त हो नि त।